भन्छ, बाँस ठोक्यो, बोरा हाल्यो, त्यो माटो हामीले जोगायो, बाटो हामीले बनायो। सुरुदेखि हामीले बनाउँदै बनाउँदै गएको, जब मन्दिरको छेउमा पुग्यो त्यो माटो रोक्यो। अब किन रोक्यो हेर्नुहोस्, किन रोक्यो भन्दाखेरि त्यहाँ चाहिँ यो केबिडिए भन्नेको प्रोजेक्ट छ अरे, त्यही प्रोजेक्ट चाहिँ फागुनदेखि छलफल गरौँ भनेर माग गरेको छ अरे चाहिँ भन्यो। ल त्यहाँ पनि हामीले के भन्यौँ भन्दा तपाईँहरूको डिजाइन ल्याएर छलफल गरौँ, यदि के सुधार गर्नु पर्ने रहेछ भने सुधार तपाईँहरू यता काम गर्नुहोस्, हामी श्रमदानले आफ्नो काम गर्छौँ। त्यो भन्दाखेरि पनि उहाँहरू सार्वजनिक भएर आउनु भएन। डिजाइनमा हामीलाई प्राविधिकलाई राखेर अन्तर्क्रिया नै भएन। त्यो नभएपछि अनि हामी के गर्ने त भन्दा उहाँहरूको प्रारम्भिक छलफलसम्म पनि नभए हुनाले यो पनि अनिश्चितकालीन खालको चाहिँ ढिलासुस्ती क्या, एक हप्ता 10 दिनवाला ढिलासुस्ती होइन, कहिले गर्छ भन्दा कहिले हो कहिले हो खालको क्या। योभन्दा अगाडि पनि त्यस्तै अनिश्चितकालीन ढिलासुस्ती गरेर दशौँ वर्ष ढिला भयो। अब यो वर्ष पनि कहिले हो कहिले भए हुनाले हामीले भोलिको दिनमा तपाईँहरूको योजना समुदायमा छलफल गरेर लागू गर्ने भयो भने त्यो अनुसारले गरौँला। अहिले हामी श्रमदाताले नै यहाँ नगरपालिकाको पैसा होइन, सरकारको पैसा होइन, हाम्रो गोजीबाट हालेको, भक्तपुरको आमाहरूले निगनीको, मध्यपुरको, सरस्वती खेल सबैतिरको पचासौँ हजार हाम्रो जनता, पचासौँ हजार श्रमदाता अथवा स्थानीयले भक्तजनले खाजा बोकेर पटुकामा त्यही खाजा खाएर वृद्ध भत्ता ल्याएको पैसा दान दक्षिणा दिएर काम भएको, त्यो काम चाहिँ हामी त्यहाँ रोकेर उनीहरूले कहिले हो कहिले गर्ने कुरामा रोकेर बस्ने कुरो आएन। त्यसकारण हामीले मन्दिरको बाटो कति वर्ष उल्टो पूजा चलाउने हो र भनेर हामीले राख्यौँ, खोल्यौँ। अब त्यो पश्चात चाहिँ उहाँहरूको कुरा के आयो, अब अहिलेको अवस्थामा भने हामीले काम सुरु गर्न लागेका छौँ भन्ने खालको छिटोभन्दा छिटो काम गर्न देऊ। अब हाम्रो कुरा के थियो, छिटोभन्दा छिटो हामीलाई बुझाऊ। हेर्नुहोस् है, जनता के चाहन्छ भन्दा छिटोभन्दा छिटो हामीलाई बुझाऊ, कसरी काम गर्ने भनेर बुझ्न चाहन्छ पहिला। उनीहरू चाहिँ के भन्छ, को हो बुझाउने, बरु अनुगमन समितिमा बस अरे, अनुगमन समितिमा बसेर चित्त नबुझेको कुरा भन अरे, छिटोभन्दा छिटो काम गर्न देऊ रे। अब त्यहाँ 3-4वटा प्रश्नहरू जनताले गर्यो। के गर्यो भन्दा पहिला यो बालुवा र पाङ्गोको ढिस्कोमा यत्रो चाहिँ नि 400 mm भनेको 16 इन्चीको जुन ढलानको पिलर छ, बालुवाको ढिस्कोको माथितिरबाट फेरसम्म पनि पुग्दैन, माथि त्यो गाडेर त्यसमा ब्लकहरू झुन्डाएर अनि त्यसलाई अडाउनको निमित्त नेलिङ भनेको, नेल भनेको इङ्ग्लिसमा किल्ला, त्योलाई त्यो खोक्रो चाहिँ नि जुन हाम्रो ढिस्कोमा त्यहाँ चाहिँ त्यो प्वाल पारेर घुसाउने अनि त्यसमा सिमेन्टी भर्ने, यस्तो।